मुलुकका 49 सामुदायिक तथा संस्थागत विद्यालयका विद्यार्थीको सहभागितामा वीरगञ्जमा राष्ट्रिय स्तरको 2 दिने बुद्धिचाल प्रतियोगिता आयोजना भयो। विद्यालयमा अध्ययन गर्ने बालबालिकालाई समस्यासँग जुझ्न र मानसिक रूपमा सबल बनाउन बुद्धिचाल खेलको ठूलो भूमिका हुने भएकोले 8 वर्षदेखि 18 वर्ष उमेर समूहका बालबालिकाका लागि राष्ट्रिय स्तरको बुद्धिचाल प्रतियोगिता आयोजना गरिएको हो।
बुद्धिचालले अवश्य पनि बच्चाहरूको चाहिँ बुद्धिलाई चाहिँ एउटा चाहिँ राम्रो विकास गर्छ र बुद्धिचालले बच्चाहरूको क्यालकुलेसन पार्टहरूलाई पनि मजबुत बनाउने भएको भएर पनि यो बुद्धिचालको चाहिँ हामीले यो वीरगन्जमा चाहिँ राष्ट्रिय लेभलको बुद्धिचाल प्रतियोगिता हामीले आयोजना गरेका हौँ।
दोस्रो राष्ट्रिय स्तर मुनलाइट अन्तर्विद्यालय बुद्धिचाल प्रतियोगिताको नामबाट पर्साको वीरगञ्जमा आयोजित प्रतियोगितामा पर्साका 25 तथा काठमाडौँ, ललितपुर, भक्तपुर, पोखरा, नेपालगञ्ज, बुटवल, सिराहा र हेटौँडाका 24 गरी 49 संस्थागत तथा सामुदायिक विद्यालयका विद्यार्थी सहभागी भए। विद्यालय स्तरमा हुने बुद्धिचाल प्रतियोगिताले बालबालिकालाई मानसिक रूपमा सबल बनाई विभिन्न परिस्थितिसँग जुझ्न सक्ने क्षमताको विकास गर्ने जानकारहरू बताउँछन्।
विश्वव्यापी रूपमा अध्ययन पनि छ, चेस खेलाडीहरूमा बुढेसकालमा डिमेन्सिया रोगहरू कम देखिन्छ। बच्चाहरू चाहिँ प्राय एक्जामको अगाडि प्यानिक एट्याकको रोगहरू भइरहेको हुन्छ, तर चेस खेल्ने बच्चाहरूमा त्यो देखिँदैन। यसले मानसिक रूपमा बच्चालाई एकदमै बलियो बनाउने र स्ट्राटेजिक ब्रेन स्टर्मिङ होइन, कुनै समस्यासँग कसरी लड्ने, प्लानिङ कसरी गर्ने, प्यासेन्स, अरूले आक्रमण गर्दाखेरि धैर्य कसरी राख्ने र फेरि बाउन्स ब्याक कसरी गर्ने, यस्तो स्किलहरू यसले बच्चामा डेभलप गर्छ।
अन्य खेलमा लगानी गरिरहेको वीरगञ्ज महानगरले बुद्धिचाल प्रतियोगितालाई पनि प्राथमिकतामा राखेर लगानी गर्ने नीति लिएको छ।
फुटबलमा, क्रिकेटमा महानगरपालिकाले लगानी गरिरहेको छ र चेसमा किन लगानी गरिरहेछ भन्नु धेरैको सोचाइ होला। व्यक्तिगत रूपमा यो बुद्धिचाल प्रतियोगिता, चेस भनौँ बुद्धिचाल भनौँ, मलाई यो कारणले मनपर्छ, यसमा चाल त चलिन्छ तर आफ्नोले आफ्नोलाई मार्दैन। मलाई सबभन्दा मनपर्ने गेम चाहिँ नि त्यही भएर यो लाग्छ कि यो गुण चाहिँ नि त्यो चेसको गुण सर्वप्रथम त हामीहरू वीरगञ्जवासीमा आओस्, त्यसपछि नेपालको प्रत्येक नागरिकमा सायद यो गुण आयो भने देश बन्ला जस्तो लाग्छ।
रेटिङ टुर्नामेन्टको रूपमा आयोजित यो दोस्रो अन्तर्विद्यालय बुद्धिचाल प्रतियोगिता हो। गत वर्ष वीरगञ्जमै राष्ट्रिय स्तरको पहिलो अन्तर्विद्यालय बुद्धिचाल प्रतियोगिताको आयोजना भएको थियो। कान्तिपुर समाचारका लागि सहकर्मी पङ्कज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज।